Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी यो पटकको निर्वाचनको विषयमा समीक्षा गर्नेछौँ र पटक पटक निर्वाचनमा भाग लिएको नेपाली कांग्रेसले पाएका मतका विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ भने अछाम 1मा नेपाली कांग्रेसका उम्मेदवारले विजेता हात पार्नु भएको छ। त्यो क्षेत्र भनेको भीम रावलले पटक पटक जितेको क्षेत्र, त्यसमा पनि वामपन्थीहरूको किल्ला नेपाली कांग्रेसले कसरी तोड्यो र सँगसँगै नेपाली कांग्रेसले चुनावमा भाग लिँदाखेरि के कस्तो पोजिसन प्रस्तुतिहरू पाइरहेको छ, यो विषयमा पनि समीक्षा गर्नेछौँ र समग्रमा नेपाली कांग्रेसको अबको राजनीति कसरी अगाडि बढ्छ, यिनै विषयमा संवाद गर्नको लागि हामीले अछाम क्षेत्र नम्बर 1बाट चुनाव जित्नुभएका नेपाली कांग्रेसका सांसद हुनुहुन्छ नवनिर्वाचित सांसद भरत कुमार स्वाँरज्यूलाई बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। सर्वप्रथम त बधाई दिन चाहन्छु।
हस्, धन्यवाद।
अब तपाईँले भीम रावलको क्षेत्र, त्यसमा पनि वामपन्थीहरूको त्यो किल्ला हो, जिल्ला हो, त्यो ठाउँ हो भने त्यसरी चिनिएको परिचित भएको ठाउँलाई चाहिँ तपाईँले तोडिदिनु भयो, यसपटकको निर्वाचनबाट चाहिँ भत्काइदिनु भयो।
हजुर हजुर। अब यो 2048 सालबाट यो पहिलो निर्वाचनमा अछामबाट अछाम 1मा, 2मा, 3मा नेपाली कांग्रेसले विजय प्राप्त गरेको थियो। त्यसपछि त्यसको मध्यावधि 51मा अनि हाम्रो 1 नम्बरबाट भीम रावलजीले जित्नुभयो, 2 नम्बरबाट भीमबहादुर केसीले जित्नुभयो, त्यस्तै 3 नम्बरबाट पनि हाम्रो जाने अर्कै साथीले जित्नुभयो। त्यस्तै 2056मा फेरि हामीले नेपाली कांग्रेसबाट को उम्मेदवारले त्यति बेला क्षेत्र घटिसकेको थियो, दुई क्षेत्र मात्रै थिए, कांग्रेसले जितेको थियो 2056मा। अनि 2 नम्बरमा पनि कांग्रेसले जितेको थियो रामबहादुर विष्टले, 1 नम्बरमा गोविन्द बहादुर शाहले जित्नुभएको थियो। अनि 2056 पछि लगातार हामीले 26 वर्षको अन्तरालपछि यो पटक हामीले चुनावमा विजय भएका हौँ। हामी यो 26 वर्षसम्म लगातार
हारेको थियो होइन नेपाली कांग्रेस?
नेपाली कांग्रेसले हारेको थियो, पटक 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 नेपाली कांग्रेस पराजय हुँदै गयो। त यो फेरि त्यसमा कहिले गठबन्धन, कहिले के बन्धन, कहिले के बन्धन, यस्तो यस्तो गर्दाखेरि पनि कांग्रेसका भोटरहरू, कांग्रेसका कार्यकर्ताहरूको मनोबल गिरेको थियो। उहाँहरूको मनोबल गिरेका कारणले हामीले चाहिँ अब कहिले हामीले हँसिया हतौडोमा हाल्नुपर्ने, कहिले कलममा हाल्नुपर्ने, त्यस्तो बाध्यताका परिस्थितिका बावजुद हाम्रो सङ्गठनलाई पनि धेरै ठुलो क्षति पुगिसकेको थियो। त्यसैले यो बिचको 26 वर्षको पिरियडमा हामीले चुनावमा पराजय भोग्नुको कारण यस्ता यस्ता धेरै कारणहरू छन्।
यो 26 वर्षको जुन गुमेको विरासत फेरि तपाईँले फिर्ता ल्याउनु भयो होइन?
हजुर हजुर,
त्यति सहज त थिएन होला यो पटकको पनि निर्वाचन, विषम परिस्थितिको निर्वाचन हो फेरि यो होइन, जेनजी मुभमेन्टले निम्ताएको निर्वाचन।
एकदमै। हजुर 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 हजुर। यो पटक साह्रै अप्ठ्यारो थियो, साह्रै चाहिँ सब एकदम जटिल परिस्थिति थियो। त्यसमा पनि अब अहिले हाम्रो पार्टीको विशेष अधिवेशनबाट हामीले चाहिँ नयाँ हाम्रो केन्द्रीय कार्य समितिको गठन भएको थियो। आदरणीय हाम्रो नेता गगन कुमार थापा सभापति हुनुभयो। अनि त्यसपछि हामीलाई लगत्तै एक छोटो अवधिमा हामीलाई टिकट दिएर जिल्ला पठाउनु भयो र हामीले आफ्नो उम्मेदवार दर्ता गर्दै गर्दा धेरै बाधा व्यवधान अडचनहरू धेरै थिए, धेरै ठुलो परिस्थितिको सामना गर्नुपर्ने थियो। त्यसमा पनि अब भीम रावल एउटा ठुलो विद्वान व्यक्तित्व, डाक्टर, अनि चाहिँ अब राष्ट्रवादी नेता भन्छन् हाम्रो उहाँका साथीहरू साथीभाइहरू।
सुपुमा
सुपमा हाम्रो राष्ट्रवादी नेता शेरबहादुर देउवापछिको नेता भनेको हाम्रो भीम रावल नै हो भनेर हाम्रो चाहिँ साथीहरू कहलिएको, उहाँका समर्थकहरू त्यसै भन्छन्।
त्यसरी कहलिएको थियो नाम भन्नु न,
तर यो परिस्थिति अब अहिलेको जो परिस्थिति जटिल परिस्थिति हुँदाका बावजुद पनि हामी सम्पूर्ण काङ्ग्रेसी साथीहरू क्षेत्र नम्बरमा एकजुट भएर सम्पूर्ण साथीहरू दिनरात खटेर दिनरात लागेर हाम्रो भोट त हाम्रो काङ्ग्रेसको छँदै थियो, उनीहरूको भन्दा ज्यादा हाम्रो भोटलाई मात्र हामीले कलेक्सन एकजुट भएर राख्दा हामीले चुनावमा
कति थियो नेपाली कांग्रेसको त्यो भोट?
हाम्रो भोट मैले 74मा लड्दा हाम्रो 18,000 मैले भोट चाहन्छु, मैले पराजय भोग्दा 18,000 भोट हाम्रो थियो। त्यसपछि हामीले 79मा हामीले समाजवादीका शेरबहादुर कुँवरलाई सघाउनु पर्ने बाध्यता आयो।
त्यति बेला उहाँले 15,000 गठबन्धन थियो, हाम्रो उम्मेदवार थिएन।
गठबन्धन थियो त्यो बेलामा होइन?
शेरबहादुर कुँवरले 15,000 चान्चुन भोटले जित्नुभयो। अनि अहिले पनि हाम्रो करिब करिब 13,000, हाम्रो 15,000 भोटको हाराहारीमा काङ्ग्रेसको भोट थियो। अब अहिले अछाममा कस्तो परिस्थिति भयो भन्नुहुन्छ भने अछाममा समग्र हाम्रो 91 वडामा बसाइ सरेर त्यहाँबाट अधिकांश मान्छे चाहिँ हाम्रा आदरणीय अछामी दाजुभाइहरू तराईतिर झरिसक्नुभयो, कोही विदेश पलायन भइसके, त्यहाँ गाउँका गाउँ रित्ता छन्।
ए
त्यो जङ्गली गाउँ गाउँ खाली भयो, जङ्गली जनावरको आतङ्क पनि त्यत्तिकै छ र त्यो जङ्गली जनावरको आतङ्कले पनि त्यहाँ बस्न नसक्ने परिस्थिति भयो।
भन्ने गाउँ खाली भयो। ए अनि जनप्रतिनिधि पनि भागे कि त्यहीँ बसे त? चुनाव जित्ने सांसदहरू
जनप्रतिनिधि सांसद त अब यो यसभन्दा अगाडिको प्रचलन के छ भनेपछि त्यहाँ चुनावमा लड्न जाने, चुनावमा लडिसकेपछि विजय पराजय जे भयो त्यसमा त्यहाँबाट आइहाल्ने, कहिलेकाहीँ फर्केर नजाने, 6 महिना वर्ष दिनको एकपल्ट कहिलेकाहीँ जान्थे।
फर्केर नजाने गाउँ।
त्यस अलावा अछाममा गएर जसरी मैले अछाम कुरेर बसेको छु, म 365 दिनमा 350 दिन म अछाममा बस्छु। अहिले पनि मेरो यो विगतको इतिहास त्यो हो। मैले कहिले पनि काठमाडौँमा आउँछु म,
भनेपछि 26 वर्षको त्यो एउटा समयलाई तपाईँले फर्काउनु भयो, तपाईँले जितमा परिणत गर्नुभयो।
हजुर हजुर जितमा परिणत गर्नुभयो। त्यो अछामी क्षेत्र नम्बर 1 का दाजुभाइको माया हो। उहाँको अछामी
भीम रावल कसरी पराजित हुनुभयो त?
भीमरावलजी
शेरबहादुर देउवा पछिको भीम रावल भनेर तपाईँले भनिरहनु भएको छ नि, ख्यातिप्राप्त नेता, चर्चित नेताहरू।
अब उहाँका अनुयायी साथीहरू भन्छन् भीमरावलजी मेरो, म त हामी सँगैसँगै हामी बचपनदेखि हाम्रो एकैसँग पढेका लेखेका साथीहरू, उहाँका साथीहरू, उहाँका चाहिँ जो अनुयायी साथीहरू हुन्छ, उहाँ मातृभूमि जागरण अभियानमा लाग्नुभयो। यो बिचमा केपी ओलीले उहाँलाई पार्टीबाट निकालिसकेपछि त्यसमा अब धेरै अधिकांश एमालेका कार्यकर्ताहरूले उहाँलाई समर्थन गर्यो हाम्रो सामेगढ नगरपालिकामा। र अहिले पनि यो चुनाव, अहिलेको चुनावमा पनि भीम रावलजीलाई अधिकांश एमालेका कार्यकर्ताहरूले समर्थन गर्नुभयो। माओवादीको त्यति उपस्थिति थिएन हाम्रो एक नम्बरमा
बिना गठबन्धन काङ्ग्रेसले कसरी जित्यो त?
हो। हाम्रो गठबन्धन योभन्दा अगाडि हाम्रो दुर्भाग्य पटक पटक गठबन्धन गर्ने भोट, योभन्दा अगाडि हाम्रो एकजना स्वतन्त्र उम्मेदवार उठेका थिए, उहाँले 4500 भोट ल्यायो काङ्ग्रेसको उम्मेदवार। हामी कलमलाई भोट हाल्दैनौँ भनेर भन्नुभयो उहाँले, अनि 4500 भोट ल्यायो। अब अहिले हामीले भोटको हिसाबले हामीले पनि 15-16 हजार भोट करिब आउनु पर्थ्यो। एक त बसाइ सरेको मान्छे गइसक्यो त्यहाँबाट, एकदम न्यून मात्रामा भोट खस्यो। त्यो पनि हामीले धेरै जस्ता भोटरहरूलाई नेपालगञ्जबाट, धनगढीबाट, टिकापुरबाट, यहाँ काठमाडौँबाट, इन्डियाबाट बोलाएर उहाँहरूलाई अछाममा आइदिनु पऱ्यो, भोट हाल्नु पऱ्यो भनेर उहाँको आउने जाने बाटा खर्च चाहिँ गाडीको खर्च हामीले बियर गरेर त्यसरी आएर अलिकति 1-2 हजार भोट त्यसरी पनि बढ्यो होला। हामी सबै दुइटै पक्षको तिनटै पक्षको होइन भने चाहिँ त्यहाँ मान्छे छैनन्, उपस्थित छैन। अहिले पनि भोट हाल मैले 560 मतले, एकदम थोरै मतान्तरले, एकदम लक्किली।
कति भोटले जित्नुभयो तपाईँले यो पटकको निर्वाचन? थोरै मतान्तरले जित्नुभएछ होइन? त प्रारम्भिक चरणमा हेर्ने भने त डाक्टर भीम रावलकै अग्रस्थान थियो होइन?
हजुर हो हो हो, उहाँको सुरुबाटै उहाँको उहाँ अगाडि हुनुहुन्थ्यो। उहाँ र
अनि जित्छु जस्तो लाग्थ्यो तपाईँलाई?
मलाई जित्छु भन्ने लागेको थियो। म त कुनै पनि हालतमा म पराजय हुँदैन भन्ने लागेको थियो। किनभने मैले अधिकांश अछामका मैले पार्टी यो काङ्ग्रेस, यो माले, यो माओवादी भनेर म अहिलेसम्म त्यहाँका साथीहरूलाई छुट्याएको छैन। मैले समग्रमा मैले गर्ने सेवा, मैले दिनुपर्ने सहयोग सबै साथीभाइहरूलाई, सबै पार्टीका साथीभाइहरूलाई, सबै साथीहरूका साथीभाइका आदरणीय मतदाता दाजुभाइहरूको मैले सेवा गरिराखेको कारणले सबैको माया थियो।
ए
मैले त
जितिसकेपछि तपाईँले आफ्नो प्रतिस्पर्धी डाक्टर भीम रावल लगायतका त्यहाँ प्रतिस्पर्धीहरूलाई भेट्नुभयो?
हजुर भेटेँ, उहाँलाई भेटेँ, उहाँसँग हात मिलाएँ मैले। अनि उहाँसँग राम्रो हामी चाहिँ एकदमै हामीले यो चुनावको अवधिभर चुनावको प्रचार प्रसारको माध्यममा हाम्रो कुनै पनि ठाउँमा त्यो हाम्रो चाहिँ आपसमा वाद विवाद, हाम्रो कुनै पनि भोटर कार्यकर्ता, हाम्रा कार्यकर्ताहरू बिचमा विवाद कुनै ठाउँमा पनि भएन।
ए
यो मतगणनामा पनि हामी दुई दिन एक रात त्यो मतगणना स्थलमा पनि हामी बिचमा केही पनि विवाद भएन। एकदम सौहार्दपूर्ण तरिकाले हामीले त्यहाँको चाहिँ वातावरणलाई हामीले मेन्टेन गऱ्यौँ। हामीमा कुनै पनि तितो मिठो भएन। चुनावको नतिजा घोषणा भइसकेपछि मैले भीमरावजीले पनि
त्यस्तो भए कस्तो रह्यो त यो पटकको निर्वाचनको अनुभव? विगत र यसमा केही फरक छ?
धेरै फरक छ। हेर्नुहोस्, पहिलेका निर्वाचनमा हामी पानी मारामार हुन्थ्यौँ, आपसमा झगडा हुन्थ्यो, आपसमा लडाइँ हुन्थ्यो, कुटपिट हुन्थ्यो, यतिसम्म हुन्थ्यो, कहिले कहिले त मान्छे मर्नेसम्म पनि घटना योभन्दा अगाडि भएका हुन्। योभन्दा अगाडि पनि धेरै ठुला ठुला घटना, गाउँका गाउँ त्यहाँ लड्ने गाउँका गाउँ त्यस्तो थियो। तर यो पटक यस्तो सरल र सहज तरिकाले चाहिँ गाउँमा वातावरण भयो। गाउँका सबै दाजुभाइ अहिलेको परिस्थितिमा धेरै जसो दाजुभाइहरूले, त्यहाँका भोटर दाजुभाइहरूले एकदम सबै चिज सबैले बुझिसकेका छन्। अब हजुर, अब हामीले झगडा गरेर हुँदैन, अब हामीले मिल्नुपर्छ। यो एक दिन हामीले 305 वर्षमा एकपल्ट भोट हाल्नुपर्छ, अघि हामीले मिलेर बस्नुपर्छ। अथवा हामी दाजुभाइ, हाम्रो एक नम्बर क्षेत्रका दाजुभाइहरू सबै अब हामीले झगडा गरेर केही फाइदा छैन भन्ने सोच छ। त्यही सोचका कारण कुनै ठाउँमा वाद विवाद नभएर हामीले आफ्नो विचारले मतदान गऱ्यौँ।
तपाईँलाई नि किन जिताए जस्तो लाग्छ त? डाक्टर भीम रावल जस्ता ख्यातिप्राप्त नेतालाई छोडेर पराजित जनताले किन गरे र तपाईँलाई किन विजेता बनाए जनताले?
हो, त्यो एकदम राम्रो प्रश्न गर्नुभयो। मैले भनिहालेँ, म अब जस्तै भीम रावलजी अरू उम्मेदवारहरू म नाउँ नतोकौँ, जति पनि हाम्रा चाहिँ राजनीतिक नेताहरू हुनुहुन्छ उहाँ प्रायः काठमाडौँमै बस्नुहुन्छ, उहाँ सहरमुखी हुनुहुन्छ।
ए
तर भरत कुमार स्वाँर 2074मा चुनाव हारेपछि अछामैको थातथलो कुरेर बसेको छ। अब त्योभन्दा अगाडिदेखि म 2049 सालमा जिल्ला विकास समितिको सभापति भएको थिएँ। त्यति बेलादेखि म अछाम यो बिचमा माओवादीको कारणले म 5 वर्ष 5.5 वर्ष काठमाडौँमा बसेँ विस्थापित भएर। त्यसपछिको लगत्तै म अछाममा दिनरात थातथलो कोरेर बसेको। त्यहाँका दाजुभाइहरूलाई पढ्ने पीडित मरेका गाडा अप्ठ्यारा दुखी बिरामी, हामी कहीँ हस्पिटल पनि छ एउटा नजिकै हस्पिटल, एउटा राम्रो जनताको सेवक भएर काम गरेको छु।
भने सेवक भएर काम गर्नुभयो, सेवा दिनुभयो।
उहाँहरूसँग घुलमिल भइराखेको छु र दिनरात घुलमिल हुन्छु। त्यहाँका युवा भाइहरूसँग पनि मेरो राम्रो सम्बन्ध छ, उनीहरूले पनि मलाई एकदमै मन पराउनुहुन्छ। अब जो अस्ति हाम्रो 23-24 गते जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनमा पनि मैले त्यहाँ अछाममा पहिलो समर्थन गर्नेवाला म हुँ।
ए
अछाममा पहिलोपटक मैले वक्तव्य निकालेर त्यो जेनजीको जुलुसलाई मैले पनि साथ दिएको थिएँ त्यहाँ अछाममा।
ए भने जेनजीले जिताए तपाईँलाई यो पटक?
अब केही जेनजी भाइहरूको सहयोग भयो मलाई, सहयोग भयो।
ए
अब सबैले त अब नभनौँ, ज्या अधिकांश जेनजीहरू साथीहरूको भाइहरूको मलाई सहयोग भयो।
अह अह
अब त्यसमा मैले म गर्वका साथ भन्छु, मैले भन्ने गर्थेँ कुनै कुनै गाउँमा, म जेनजीको पनि नेता हुँ, जेनजी भाइहरूको पनि मलाई समर्थन छ, जेनजीको कार्यक्रममा मैले काठमाडौँमा एटेन्ड गरेको हुँ भनेर भन्थेँ म।
अह
हुन पनि मैले एटेन्ड पनि गरेको थिएँ। जेनजीहरूसँग मेरो सम्पर्क त्यो 23-24 पछि भइराखेको थियो। जो यो काठमाडौँ
तर यो पटकको निर्वाचन तपाईँले जितिरहँदाखेरि पार्टीले चाहिँ नमिठो भोग्यो होइन, परिणाम ल्यायो।
हजुर, यो अब देशभरिको परिणाममा त एकदमै नमिठो परिणाम आयो हाम्रो काङ्ग्रेसको।
हजुर।
यो एकदमै हामीले कल्पनाभन्दा बाहिरको कुरा हो, यस्तो होला भनेर हामीले कल्पना पनि गरेका थिएनौँ। अहिले त्यस्तो परिस्थिति आयो, हामीले 18 सिटमा हामीले खुम्चिनु पर्यो। अब त्यस्तो परिस्थिति, विषम परिस्थिति हो यो, कसैले हामीले कल्पना गरेका थिएनौँ यो मुलुकमा यस्तो भन्छ।
तर विगतका निर्वाचनलाई हेर्ने भने नेपाली कांग्रेसको अगुवाई नेतृत्वमा हरेक निर्वाचन सम्पन्न भएका छन् होइन।
हजुर हजुर, हो
यसपटक विषम परिस्थितिमा जेनजी मुभमेन्टपछि भएको निर्वाचनमा कांग्रेसको त्यो अगुवाई, त्यो नेतृत्व देखिँदैन होइन।
हो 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 हो, अब छैन है, त्यो पनि होइन।
त्यही कारणले हार्या हो त, कारण त्यो पनि हो त।
अब यो अहिले जुन जेनजी आन्दोलन भयो, अब हाम्रा त्योभन्दा अगाडि उमेर पाएका नेताहरूले पनि अब केही गल्ती गरेकै थिए। पाएका नेताहरूबाट कार्यकर्ता जेनजीहरू भनौँ न, युवा काङ्ग्रेसहरू सब एकदम विचलित भइसकेका थिए। अहिलेको परिस्थिति अछाममा पनि जो युवा काङ्ग्रेस छन्, जो चाहिँ 25 वर्ष अन्डर 25 वर्षका छन्, तिनीहरूको मुखमा सबकोमा घन्टी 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 भन्थ्यो तिनीहरूलाई हामीले त्यहाँ कन्भिन्स गर्न धेरै ठुलो मेहनत गर्नु पर्यो।
तपाईँहरूको कानमा पनि घन्टी बजेको थियो? काङ्ग्रेसी जनहरूको कानमा पनि घन्टी बजेको थियो?
घन्टी घन्टी बज्यो, घन्टीको हामीले भोट पनि हाम्रो घन्टीले करिब करिब हाम्रो 1200-1500 भोट हाम्रो घन्टी।
फेरि त्यसमा पनि काङ्ग्रेसीहरूलाई के भन्छ, घन्टी काङ्ग्रेसी धेरै छन् काङ्ग्रेसभित्र भन्ने पनि आरोप छ नि त होइन।
हजुर त्यस्तो हो, तर हाम्रोमा त्यस्तो थिएन। तर केही अपवादमा युवाहरूले घन्टीमा भोट हाले, त्यो जम्मै जति घन्टीमा भोट आए त्यसमा 75% अछाममा खसेका मतमा काङ्ग्रेसका मत हुन्थे, घन्टीका।
विगतका अनुभव यस्ता थिए, काङ्ग्रेसले त अब पटक पटक निर्वाचनमा भाग लिएको छ, उसैको नेतृत्वमा निर्वाचनहरू सम्पन्न भएको छ होइन।
हजुर हजुर, हो हो, त्यस्तो थियो। तर त्यो अब हाम्रो नेतृत्व जसको भए पनि हामीले अहिले अलिकति हाम्रो जुन यो विशेष महाधिवेशनबाट जुन नयाँ कार्य समिति गठन भयो, त्यो कार्य समितिले अलिकति दिन समय पाएको भएदेखि यस्तो परिणति हुन्थेन होला। अब हामीले एउटा उखान छ, आयो बाघ हाल्यो कला भने तुरुन्तै हाम्रो विशेष अधिवेशन भएर तुरुन्तै 4 दिनमा हाम्रो त्यहाँ सदस्यता वितरण गरेर हामीले चुनावी मैदानमा जानुपर्ने हो। अनि हाम्रो नेताहरूले पनि गाउँमा जान सकेनन्, हामीले पनि गाउँमा जान, म त मलाई त्यसको के भन्नु
होइन, अछाममा तपाईँले जित्ने अनि सरलाई क्षेत्र नम्बर 4 मा चाहिँ गगन थापाले नजित्ने, तपाईँकै सभापतिले नजित्ने, उहाँ पनि ख्यातिप्राप्त नेता हो, पार्टीको सभापति हो, मन्त्री हो, पूर्व मन्त्री।
हो त्यो। हजुर, त्यो दुर्भाग्य हो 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 हो।
यस्तो माहौल चाहिँ कसरी सिर्जना भयो त?
अब त्यो होइन, यस्तो भयो त, यो तराई बेल्ट र सहरी एरियामा यो रासपाले जुन जना अब नसोचेको परिणाम उपलब्धि गर्नुभयो, त्यसकै परिणाममा त्यसमा हाम्रो सर्लाहीमा पनि हाम्रो आदरणीय नेता गगन कुमार थापा पराजय हुनुभयो।
तपाईँहरूको के तयारी थिएन निर्वाचनको?
त्यसमा अब अधिकांश अब जनता दाजुभाइहरूले पनि अब रासोपाले मन परायो होलान्। विदेशबाट आउने विदेशका फोनहरू पनि घन्टीमा भोट हाल्नु भन्थे। हामी यहाँ पनि इन्डियामा मेरो अछामको 1 नम्बर क्षेत्रको अधिकांश मतदाताहरू इन्डियामा बसिराख्नु भएको छ, होइन कोही विदेशमा पनि हुनु।
हजुर।
जति फोन आउँछन् उनीहरू घरबाट इन्डियाबाट ल घन्टीलाई हाल्नु है भोट, घन्टीमै हाल्नु भनेर उहाँहरू भन्नुहुन्थ्यो।
ए
उहाँहरूले भनेको हाम्रो खबर आउँथ्यो। अब यता साना 10 वर्षका बच्चा पनि गाउँमा गएपछि घन्टी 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 हुन्थ्यो। अब 12 वर्षको हजुर,
त्यसो किन भने त? तपाईँको अनुभवले के देखाउँछ? तपाईँ त निर्वाचनमा
मलाई अचम्मै लाग्यो यो कसरी यस्तो यिनीहरूको मेसेज यति छिटो कसरी प्रचार, यो प्रचार प्रसार र व्यापक यो जनताको माझमा यो बच्चाहरूसम्मले पनि घन्टी घन्टी भने कसरी परिस्थिति अति प्रभावित भयो, यो कसरी भयो, कसरी यति छिटो कसरी भयो?
कति प्रभावित भए हेर्नुहोस् त, प्रभाव कस्तो परेको रहेछ त,
यहाँ भन्छन् फेसबुकले भयो, हजुर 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 भयो भन्छ।
देशदेखि विदेश, बच्चादेखि बुढासम्म।
तर मलाई त अब कति कति फेसबुकै नहेर्ने बच्चा 5 वर्षका 10 वर्षका बच्चाहरू पनि घन्टी घन्टी भन्थे। त्यो कसरी भयो के भयो यो मेरो दिमागले पनि अहिलेसम्म मैले ठहराउन सकेको छैन।
भन्ने कांग्रेसले राजनीति गर्न जानेन क्या हो?
जान्न त किन नजानु, अहिलेको यो विषम परिस्थितिमा हो हामीले अब यो हामीले अहिलेको समय परिस्थितिले हामीले पनि बुझ्न नसके जस्तो लाग्यो, किनभने हामीले समय र परिस्थितिलाई बुझ्न सक्नुपर्छ।
निर्वाचनमा जुन प्रकारको एउटा हुन्छ नि,
अब यो अहिलेको हामीले तुरुन्तै चुनावी मैदानमा जानुपर्दा हामीले त्यो समयलाई यो अहिलेको नयाँ समयलाई हामीले क्याच गर्न सकेनौँ। त्यसको परिणत हामीले झन् धेरै क्षेत्रमा चुनाव हार्नु पऱ्यो र हाम्रो समानुपातिकमा पनि धेरै भोट हाम्रो घट्यो।
हजुर, प्रत्यक्षमा घट्यो, समानुपातिकमा घट्यो, तपाईँहरूको पोजिसन त हेर्नुहोस् त लज्जास्पद उपविजेता,
समानुपातिकमा पनि हामीले जुन प्रत्यक्षमा घट्यो, समानुपातिकमा होइन, अनि पोजिसन पनि हाम्रो सेकेन्ड दोस्रो पोजिसन आयो। दोस्रो पोजिसनमा पनि झिनु चाहिने
भारी मतान्तरले पछाडि।
भारी मतान्तरले हामी पछाडि पऱ्यौँ। यो त एकदम दुःखद कुरै हो। अब यस्तो यो अहिलेको परिस्थिति माओवादीको उसमा पनि एकपटक भएको थियो, तर त्योभन्दा पनि ज्यादा अहिलेको परिस्थिति भयो। अब अहिलेको सरकार, अब यो अहिलेको जुन अब राजसभाको सरकार गठन हुँदैछ त्यसमा अब उहाँहरूको हामी काम क्रियाकलाप हेर्छौँ, उहाँहरूले कसरी सरकार चलाउनुहुन्छ, जनतालाई कुन कुन कुराको राहत दिनुहुन्छ, जनतालाई कसरी चाहिँ उहाँहरू जनताको सेवामा कसरी जानुहुन्छ, हामी त्यो वेट एन्ड सी हामीले चाहिँ छ पर्खर हेरामा हामी छौँ र हामीले सकारात्मक चाहिँ उसमा हामी सहयोग गर्छौँ। अब उहाँहरूले नकारात्मक काम गर्नुहुन्छ, त्यसका लागि हामी संसदमा एकदमै हामी 10 जना भए पनि 20 जना भए पनि हाम्रो एकदम
संसदमा तपाईँको एजेन्डा के हुन्छ त? पहिलो एजेन्डा, पहिलो अनुभव हो तपाईँ पहिलो पटक सांसद हजुर।
संसदमा हामी सही सही कुरा। हजुर, मेरो त पहिलो अनुभव हजुरको, तर पनि म पहिलो अनुभव भए पनि मैले विगतका दिनमा पनि संसदीय अभ्यास मैले त्यहाँनिर नजिकबाट निहाल्ने काम मैले भएको छ, बुझिराखेको थिएँ, बुझेको छु मैले। हामी अहिलेको राजसभा सरकारले राम्रो काम गरेपछि हामी नेपाली कांग्रेसले समर्थन गर्छौँ, विरोध गर्दैन। अब उहाँहरूले चाहिने नचाहिने किन अहिले हङ्गामा मचाइराखेका छ, 1100 कतिजनालाई चाहिँ अब हामी तुरुन्तै छोड्नुहोस् तपाईँ राजनीति नियुक्त भएका व्यक्तिले, अब यस्ता यस्ता किसिमका संविधानमै पुरै परिवर्तन गर्ने कुराहरू छन्, त्यसमा हाम्रो समर्थन हुँदैन। हाम्रो आदरणीय नेताहरूको पनि अब अहिले पनि जिल्ला केन्द्रीय कार्य समितिको बैठक बसिराखेको छ, त्यहाँ पनि ठुलो छलफल भइरहेको छ। हाम्रो जुन अर्को 15औँ महाधिवेशन हो त्यसको पनि मिति तय आज हुँदैछ, हामी त्यसरी महाधिवेशनमा जाँदैछौँ।
हजुर,
अब
वैशाखमा हुँदैन महाधिवेशन तपाईँहरूको?
वैशाख हाम्रो यो चैतको लास्टबाट क्रियाशील सदस्यको छानबिन हुन्छ, अनि वैशाखमा हामी यसको सबै तयार गरेर अब जेठा साथीहरू हाम्रो चाहिँ
हजुर, भने पुरानै विषयवस्तु टुङ्गिया छैन।
हजुर
हिजोका दिनमा विशेष महाधिवेशनमा तपाईँहरूले जसरी जुझ्नु भएको थियो नि, गर्नुपर्छ, एउटा पक्ष गर्नु हुँदैन, वैशाखमा गर्ने भनिरहेको थियो नियमित महाधिवेशन।
हजुर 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 हजुर
यो विषय तपाईँले त्यो बेला क्रियाशील सदस्य कुरा पनि बेजोडले उठाएको थियो, अहिले पनि तपाईँहरूलाई छोड्या रहेनछ होइन यी दुई तिनवटा विषयवस्तुले।
हो हो छैन छैन, अब यो क्रियाशील त अब निप्टाउनै पर्छ हाम्रो।
कांग्रेस त सिद्धिने भयो त, तपाईँ त दुब्लाइसक्नुभयो क्या, यही विषयवस्तुले खाइदिइसक्यो तपाईँहरूलाई,
होइन, हामी त अब दुब्लाएको भने अब अहिलेको परिस्थिति बाहिर त्यस्तै देखाउँछ, तर हामी दुब्लाएका छैनौँ। हाम्रो सङ्गठन अब हामी एकदमै हामी सङ्गठन जान्छौँ, हाम्रो पार्टीमा आपसमा विवाद भइराखेको छ, त्यो विवादलाई पनि हामी सोच समझ समझदारीले छलफलले हामी हाम्रो नेताहरू यसलाई टुङ्ग्याउनुहुन्छ।
तपाईँहरू तङ्ग्रिनै सक्नु भएन। अर्को फेरि वज्रपात चुनाव भयो,
हामीलाई आशा छ पुरा चाहिँ पार्टी मिलेर जान्छ। अब यो महाधिवेशन
अनि वैशाखमा किन नियमित महाधिवेशन नगर्ने?
अब यसलाई टाइम क्रियाशीलका लागि टाइम दिनुपर्छ क्या।
ए
अधिकांश जिल्लाबाट अहिले पनि क्रियाशील आएका छैनन्, यसका लागि अब
हिजो तपाईँले पुसमा चाहिँ तोकेको टाइममा होइन महाधिवेशन हुन सकेन भनेर तपाईँहरूले चाहिँ एकदमै हानाथाप गरेर हतारेर विशेष महाधिवेशन गर्नुभयो होइन?
हजुर हजुर हो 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 हजुर हजुर हामीले त्यति बेला गऱ्यौँ।
अनि के फरक रह्यो त तपाईँ र अरूमा?
अब होइन, अब त्यो त्यति बेला अब गर्न नसकेर महाधिवेशन नगर्न नसकेको कारणले यो विशेष महाधिवेशन गर्नुपर्ने बाध्यता हो। अब हामीले यो विशेष महाधिवेशन भइसकेपछि जो कार्य समिति छ, अब हाम्रो आम निर्वाचन पनि भइसक्यो, अब हामीले आफ्नो पार्टीलाई सङ्गठनलाई एकजुट भएर हामीले अर्को चाहिँ 15 महाधिवेशन गर्नुभन्दा अरू विकल्प छैन। सबभन्दा पहिलो ध्यान हाम्रो महाधिवेशनमा जान्छ। महाधिवेशनमा हामी सबै एक ढिक्का भएर जब हामी सँग यो महाधिवेशनमा लड्छौँ, चुनावमा जान्छौँ, हाम्रो आन्तरिक प्रतिस्पर्धा गर्छौँ र त्यो प्रतिस्पर्धापछि हाम्रो पार्टी एक
तर विशेष महाधिवेशन त दशा उत्पन्न गरायो नि त कांग्रेसलाई त, होइन?
होइन, त्यो दशा होइन, त्यो विशेष विशेष महाधिवेशन होइन होइन हजुर, त्योभन्दा अगाडि पनि भाँडभैलो जस्तै थियो पार्टीमा आन्तरिक कलह,
दशाग्रह जस्तो कांग्रेस भाँडभैलो छ, चिरा चिरा परेको छ, अब कति बेला फुट्छ भन्ने कुरा होइन। एउटा मुद्दा विचाराधीन अवस्थामा छ सर्वोच्चमा, एउटा पक्ष बिस्किरहेछ होइन, बिस्किरहेछ नि त एउटा पक्ष।
त्यो बेचाराधीन मुद्दा हो, हजुरले भन्नुभएको ठिक छ, त्यसमा हो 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 त्यस्तो छ। तर बिचकै पनि अब हामी यो महाधिवेशनको मिति र तिथि त तय गऱ्यो भनेपछि हामी अब एकजुट भएर विशेष महाधिवेशनलाई अब
भातृ सङ्गठनहरू त्यस्तै भइरहेका छन्, हेर्नुहोस् त,
यो भराती सङ्गठन अब अहिले होइन, यो 7 वर्ष 8 वर्ष 9 वर्षदेखि यो यसकै परिणति यो विशेष महाधिवेशन हो।
पार्टीदेखि भातृ सङ्गठन सबै भद्रगोल भयो,
अब 9 वर्षदेखि 10 वर्षदेखि नेविसङ्घको अधिवेशन भएन, त्यस्तै तरुण दलको अधिवेशन भएन, खालि चाहिँ त्यो डेटिफायर औषधिलाई पनि म्याथमा जस्तो पटक पटक गरिराख्ने, पटक पटक गरिराख्ने, त्यसले गर्दाखेरि त यो जुन जुन यो आम कार्यकर्ता वितृष्णा आयो, त्यसको परिणति, त्यसको फलस्वरूप यो विशेष अधिवेशन भएको हाम्रो।
तर सकेन नि त विशेष महाधिवेशनको एजेन्डा औचित्य। ए
अब हाम्रो अहिले महाधिवेशन भयो भनेपछि स्मुथली हामी सबै सङ्गठनहरू, हाम्रा भ्रातृ संस्थाहरू सबै एकदम स्मुथली अगाडि बढ्छन्। अगाडि उहाँहरूका पनि भ्रातृ संस्थाको अधिवेशन पनि हुन्छन् र सबै अधिवेशन हाम्रो चाहिँ भने यसलाई अप टु डेट चाहिँ अब नयाँ हाम्रो जुन केन्द्रीय कार्य समिति बन्छ, जो नयाँ हाम्रो महाधिवेशन हुन्छ।
होइन, तपाईँहरूको कुन चाहिँ बैठकलाई आधिकारिक मान्ने? अहिले पनि चलिरहेको छ, सभापति भन्नुभएको छ गगन थापाको नेतृत्वमा अध्यक्षतामा पार्टीको बैठक, केन्द्रीय कमिटीको बैठक चलिरहेछ।
होइन होइन त्यो हजुर
अर्को फेरि शेरबहादुर देउवा, खुम्बा पूर्णबहादुर खड्काको बैठकमा अर्को बैठक, केन्द्रीय कमिटीको बैठक चलिरहेछ।
होइन, अब त्यो त हेर्नुहोस्,
मिन विश्वकर्माहरू त्यही भनिरहनु भएको छ।
अब उहाँहरूले
के पार्टीभित्र कतिजना सभापति हुनुहुन्छ तपाईँहरूको?
होइन होइन हाम्रो विधानले विधान त विशेष महाधिवेशन गर्नु 51%ले चाहिँ 40%ले चाहिँ लिखित दस्तावेज पेस गर्यो भने विशेष महाधिवेशन बोलाउनुपर्छ। उहाँहरूले विशेष महाधिवेशन नबोलाइदिएका कारणले पुरानो संस्थापन पक्षले यो हामीले विशेष महाधिवेशन हाम्रो नेताहरूले गर्नुपर्ने बाध्यता आएको हो। अब फर्मल्ली निर्वाचन आयोगले हामीलाई विशेष यो अधिवेशनलाई मान्यता दिइसक्यो। अहिले सर्वोच्चमा विचाराधीन छ। सर्वोच्चले पनि हामीलाई, मलाई त ठुलो एकदम विश्वास छ, निर्वाचन आयोगले गरेको फैसलालाई सर्वोच्च आयोगले, सर्वोच्च अदालतले पनि फैसला गर्छ होला भन्ने मलाई पुरा विश्वास छ। सामान्य कांग्रेस फुट्दैन, कांग्रेस कुनै हालतमा
कांग्रेस फुट्दैन नि होइन? किनकि कतिपय नेताले सर्वोच्चको निर्णय पर्खेर बसेको पनि देखियो।
पर्खेको छन्, त्यो ठिक छ।
त्यसपछि त कांग्रेस त नयाँ मुडमा जान्छ रे
हजुर, सर्वोच्चको फैसलापछि हामी एक ढिक्का पनि हुन्छौँ र यो सर्वोच्चको फैसला भन्दा पनि अब यो जो हाम्रो यो 15औं महाधिवेशन हुन्छ, यो 15औं महाधिवेशनले हाम्रो चाहिँ सबै फैसला जनता कार्यकर्ताले गरिदिनुहुन्छ। नयाँ कार्य समिति, नयाँ केन्द्रीय कार्य समिति बन्छ, जिल्ला जिल्लामा नयाँ जिल्ला कार्य समितिहरू बन्छन्। त्यसले गर्दाखेरि अनि यो जति अहिलेको आपसको विवाद छ त्यो विवाद सबै साम्य भएर जान्छ भन्ने मलाई पूर्ण विश्वास छ।
भने नेताहरू माझिन्छन्। अब त्यसो भए मन मिल्छ
मानिन्छ, नेताहरू मानिन्छ। नेताहरूले पनि अब अहिलेको बदलिँदो परिस्थितिमा यो जेनजी युगमा, अहिलेको जेनजी युग छ, जुन जेनजीको कारणले यो सरकार परिवर्तन भयो, यो चाहिँ 3 6 महिनामा यो चुनाव गर्नुपर्ने बाध्यता भयो। त्यसैले अब हामीले कांग्रेसका चाहिँ हाम्रा नेताहरूले पनि अब नयाँ सोच अनुसार त्यहाँ अगाडि बढ्नुपर्छ। यो पुरानो ढर्राले अब यो न नेपाली कांग्रेस चल्छ, न नेकपा एमाले चल्छ।
होइन? तपाईँहरू त अब विशेष महाधिवेशनबाट नयाँ नेपाली कांग्रेस, नयाँ नेतृत्व होइन, अबको भावी प्रधानमन्त्री होइन, अब कि बार गगन सरकार सय पार जे जे भने जाँदा पनि त जनताले स्वीकारेन।
हो हजुर हजुर,
कांग्रेस त नयाँ भएको रहेनछ, काङ्ग्रेसले काङ्ग्रेस बदलेको रहेनछ।
स्वीकार, अब स्वीकार, अब होइन, अहिले स्वीकार्ने समय आएर रहेन, स्वीकार्न सक्नुपर्ने त्यो हामीले त्यो बिचमा त्यो टाइमै रहेन, त्यो टाइम नरहेको कारण हामीले पराजयको मुख देख्नु पऱ्यो।
ए
अब जुन हाम्रो नयाँ 15औं अधिवेशन हुन्छ, त्यसबाट जुन नयाँ कार्य समिति बन्छ, जोसुकै हाम्रो पार्टीको चाहिँ सभापति हुन्छ, अब उहाँले चाहिँ अब यस पार्टीलाई एकदम मिलाएर लिनुहुन्छ र आगामी जो हाम्रो अर्को निर्वाचन आउँछ, अनि अब 12-13 महिनापछि स्थानीय तहको निर्वाचन आउँछ, त्यति बेलै यो प्रदेशको चाहिँ निर्वाचन पनि हुन्छ। अब त्यति बेला हाम्रो धेरै चेन्ज भइसक्छ। तपाईँले ढुक्क भएर बस्नुहोस्, त्यति बेलै हामीले धेरै ठाउँमा हाम्रो विजय हुन्छ, गाउँ स्थानीय तहमा पनि प्रदेश तहमा पनि हाम्रो चाहिँ धेरै ठाउँमा हामी हुँदैन।
ए ए यो प्रकारको लज्जास्पद हार हुँदैन केन्द्रमा जसरी तपाईँहरू बजारिनु भयो नि।
यो 100% सत्य हो। हामी अब यो आउने 12-13 महिनापछिको जो स्थानीय तहको चुनाव र प्रदेश तहको चुनाव हुन्छ, निर्वाचन हुन्छ, त्यसमा हामी अत्यधिक भर्खर हामी पहिलो पार्टी होला, नभए पनि हामी एकदम कम्पिटिसनमा प्रतिस्पर्धामा हाम्रो चाहिँ बाहुल्यता हुन्छ। अहिले पनि हामी स्थानीय तहमा देशभरि हामी सबैभन्दा होइन होइन त्यो हुँदैन।
मनको घिउ लड्डुसँग खाए जस्तो त होइन नि होइन?
अहिले पनि हामी स्थानीय तहमा जस्तै मेरो जिल्लामा 10वटा पालिका छन्, 10वटा पालिकामा हामीले 7वटा पालिका हामीले जितेका छौँ, जिल्ला समन्वयमा हामीले जितेका छौँ।
तर तपाईँहरूले पटक पटक झुक्किनु भयो नि त। ए त्यो हिजोको दिनमा थियो, तर आज त समय फरक छ।
हजुर होइन, अहिले पनि होइन, यस्तो हजुरको अब के छ परिवर्तन हुन्छ हो, त्यो परिवर्तनलाई हाम्रो नेताहरूले बुझ्न नसकेका कारणले हामीले यत्रो पराजयको मुख देख्नु हेर्न पर्यो।
सेकेन्ड सेकेन्डमा समय परिवर्तन भएको छ के जनताको मन परिवर्तन भएको छ।
तर स्थानीय तहमा जुन हाम्रा कार्यकर्ता छन्, युवा युवा साथीहरूले नगरपालिका सम्हालेका छन्, गाउँपालिका सम्हालेका छन्,
तपाईँले इज्जत ढाक्नुभयो नेपाली कांग्रेसको चुनाव जितेर,
प्रदेश सरकार ढाका जानेमा त्यहाँ होल्ड बनाएर राख्नुभएको छ, उहाँहरूले बुझ्नुभएको छ। हामी दिनरात खटेर हाम्रो जिल्लामा हामी अब यस पछाडिका दिन हामी जिल्लालाई पुरा सङ्गठित रूपमा हामी अगाडि बढाउँछौँ। हामीमा आपसमा कुनै पनि कलेश छैन, कुनै पनि विवाद छैन।
तर कांग्रेसले यसपटकको निर्वाचन सामना गर्न सकेन होइन?
सकेन त्यो त अब त्यो त हाम्रो हामीले बहुमत ल्याउन नसक्नुको कारण त्यो छर्लङ्गै देखिएको छ।
तपाईँको समीक्षा यही त हो नि होइन?
हामीले अहिले चाहिँ हामीले ल्याउन सकेनौँ, त्यो त हामी जनताको हामीले साथ पाएनौँ। हामीले अब त्यही भन्नुपर्छ, जनताले साथ पाएनौँ।
किनकि दिनुपर्ने जनतालाई साथ तपाईँले दिनु भएन अनि भोटमा तपाईँहरूलाई सजाय दिएर पठाइदिए।
हो हो, यो हाम्रो आपसको विवाद पनि एकचोटि अब यो काङ्ग्रेसलाई एमालेलाई सबैलाई सजाय दिनुपर्छ। अब यो नयाँ उदाउँदो पार्टी राप्रपालाई रासोपालाई हामीले सहयोग गर्नुपर्छ भन्ने जनता दाजुभाइले भनेर हामीले पनि त्यसलाई शिरोधार्य गऱ्यौँ।
पुराना पार्टी, पुराना नेताहरू, चर्चित नेताहरू त तहस नहस भयो यो पटक।
त्यसमा पनि हेर्नुहोस् जसले
पूर्व प्रधानमन्त्रीहरूले समेत हार्नु पर्यो।
हजुर हो हो, अब जस्तै अब अहिले पनि जसले जनतामा भिजेका छन्, जो जनतामा भिजिराखेका छन् उहाँहरू त अहिले पनि विजयी हुनुपर्छ। जस्तै मैले मेरो दिनरातको लगानी अछाममा थियो, म 365 दिनमै 350 दिन अछामका चाहिँ विकास निर्माणका कुराहरूमा, सामाजिक कुरीतिका कुराहरूमा, अछामी जनता दाजुभाइको सेवामा म जसरी खटिरहेको थिएँ, मलाई त पत्याएँ नि त। म त्यहाँ राष्ट्रसभाको केही पनि छैन, राष्ट्रसभाको धरोडी जफत भयो,
ए तर जफतै गरिदिनु भयो।
धरोडी जफत भयो एक नम्बर क्षेत्रमा भनेपछि अब त्यस्तो परिस्थिति भयो त्यहाँ।
अनि
अब अरू ठाउँमा
मत बदर पनि भए, अहिले देशभरि मत बदरको सङ्ख्या पनि धेरै बढेको पाइयो के।
मत बदर भयो, मत त हाम्रो धेरै मत बदर भयो। हाम्रो त अशिक्षाका कारणले पनि हाम्रो गाउँमा त एकदम दूर दराज
मतदाता शिक्षा पुगेको थिएन, तपाईँले चलाउनु भएको थिएन, दलले पनि त
पुग्नु हामीले चलाएको थियौँ तर पुग्न सकेन। अब एकपटक यो रुखमा हान्नु, यो चाहिँ सूर्यमा हान्नु, यो हँसिया हतौडामा हान्नु भन्दा त यो घन्टीमा हान्नु भन्दा त सिकायो होला त। एकचोटिको सिकाएकालाई सबैले त्यो हाम्रो चाहिँ त्यति जागरुक छैनन् हाम्रा भोटर दाजुभाइहरू, त्यसले उहाँहरूले ठम्ब्याउनु सक्नु भएन। धेरै मत करिब करिब सयौँका सङ्ख्यामा हाम्रो मत पनि बदर भयो जिल्लामा।
त्यो हिसाबले बदर भयो होइन?
हजुर, धेरै मत बदर भए। अब त्यसले म उसमा धेरै जितारमा त खासै कि असल भएन। जस्तै कुनै कुनै जिल्लामा अब जस्तै हाम्रो यहाँ 5 मतले ओखलढुङ्गामा हाम्रो पराजय भयो।
हो,
अब यस्ता यस्ता ठाउँमा त बदर मतले पनि होला। अब जस्तै
जित्नुपर्ने ठाउँमा पनि बदर मतले केही न केही धोका दियो, अप्ठ्यारोमा पार्यो होइन?
हो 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 केही न केही अप्ठ्यारोमा, जस्तै 2 नम्बर क्षेत्रमा हाम्रो 400 मतले हामीले पराजयको मुख देख्नु पऱ्यो। 200 अब त्यो 400 मत भनेको त हाम्रो त्यहाँ कस्तो भयो भने एकजना हाम्रै वरिष्ठ महासमिति सदस्य हाम्रो घन्टीमा यो उसमा तारामा जानुभयो, अनि उहाँकै उम्मेदवारको नजिकको उहाँकै भाइ भतिजा राजसभामा उठ्नुभयो।
हजुर,
राजसभाको उम्मेदवार हाम्रो बालेन शाहका चाहिँ स्वकीय सचिव भूपदेव शाह उम्मेदवार हुनुभयो।
हो, उहाँले पनि हार्नुभयो, बालेन शाहकै स्वकीय।
उहाँले पनि 3-4 हजार भोट ल्याउनु, त्यो पनि भोट हाम्रो काङ्ग्रेसको मत हो।
ओ ए
अनि घन्टी जो ताराले लियो त्यो मत पनि हाम्रो धेरै मत काङ्ग्रेसको काट्यो।
हजुर।
त्यसले गर्दा हामीले 2 नम्बरमा जिरो मत सबभन्दा दोस्रो देशभरिमा पराजयमा हाम्रो दोस्रो स्थानमा हामीले पराजय भएको छ। त्यसमा केही अब साथीभाइहरूले अब सहयोग गरे कि गरेन त्यो
अब अछामी जनताको लागि चाहिँ के गर्नुहुन्छ? यति धेरै विश्वास गरेर तपाईँलाई जिताउनु भएको छ।
हेर्नुहोस्। मैले अब अछामी जनताको लागि मेरो यो विगतमा जस्तो इतिहास छ त्यसलाई म एज it is राख्छु। जिल्लाका समग्र मलाई अब यो मेरो जीवनको उत्तरार्धमा मैले केही लिनु दिने केही पनि छैन। म एकदम निस्वार्थ तरिकाले मलाई कुनै पनि आत्मामा लोभ लालच नराखेर म निस्वार्थ भावना अछामी जनताको सेवा गर्छु। म अहिले पनि जुन जति बेला मेरो सदन चल्छ, जति बेला मेरो काठमाडौँमा काम हुन्छ त्यति बेला म बस्छु। अनि त्यसपछि म लगत अछाममा जान्छु। अछामी जनता दाजुभाइहरूसँग म उहाँका घर दैलोमा जान्छु, उहाँका गाडा अप्ठ्यारामा सुल्झाउने।
होइन, वाचपत्र त बनाउनु भएको थियो होला नि त तपाईँले, यो एक नम्बरमा यो गर्छु, दुई नम्बरमा यो गर्छु, 5 वर्षमा गर्ने एउटा तपाईँको त म्यान्डेट होला नि त, तयारी होला नि त, कार्यक्रम होला।
ओ छ छ छ छ त्यो हजुर छ छ छ त्यो मैले मेरो म्यान्डेट तयार थियो, मेरो घोषणा पनि मेरो प्रतिबद्धता पत्र पनि मैले 10 बजे निकालेको थिएँ। त्यसमा हामी 10 बजे सर्टकटमा हामीले निकालेको थियो।
10 बुँदा मात्रै निकाल्नु भएको थियो? ए
त्यसमा हामीले अब हाम्रो अब अहिले जो सबभन्दा ठुलो समस्या हाम्रो अहिले जुन सेती लोकमार्ग छ, सेती लोकमार्गलाई हामीले अहिलेसम्म अब त्यो एकदम काम त भइराखेको छ, तर त्यो काम धीमी गतिमा छ।
त्यहाँको मुख्य समस्या के हो अछामीहरूको? ए हजुर,
त्यसलाई युद्ध स्तरमा हामीले चाहिँ लगाएर 4 घन्टामा हामी अछामबाट कैलालीमा हामी चाहिँ पुग्न सक्छौँ र दिनभर अछाम कैलालीमा आफ्नो चाहिँ धरगढी हाम्रो काम कारबाही गरेर बेलुका घर फर्कने परिस्थिति छ। र धेरै हाम्रा अछामी दाजुभाइहरू बसाइ सरेर जानुभएको दाजुभाइहरू पनि त्यो सेती लोकमार्ग बनेपछि फर्कनुहुन्छ भन्ने मलाई ठुलो विश्वास छ। त्यो एकदम ठुलो गौरवको योजना हो।
रोजगार पनि त्यहाँ छ त्यसो भए।
रोजगार पनि हुन्छ, जो रोजगार पनि हुन्छ। सेती लोकमार्ग बन्न साथ त्यहाँ धेरै धेरै अपर्च्युनिटी पनि आउँछ, धेरै पूर्वाधारहरू हुन्छ। अनि हाम्रो रामारोशन पर्यटक केन्द्र, खप्तड पर्यटक केन्द्र, बडीमालिका पर्यटन केन्द्र र यो बैजनाथ बाबा बडीमालिका पनि हाम्रो अछाम र बाजुरा अहिले त को हिसाबले त बाजुरामा छ, तर अछाम र बाजुराको उसमा छ, बेसमा पर्छ।
बडी मालिका पनि ती पर्छ हैन? हजुर, बिचमा पर्यो।
हामी दुईटै जिल्लाको छ र अहिले भूभाग उसरी बाजुरामा छ धार्मिक पर्यटक।
त्यसबाट पनि धार्मिक पर्यटनहरू भित्राउन सकिन्छ, कामहरू सुरु गर्न सकिन्छ।
अनि अहिले पनि हिटेर पनि भारतका धेरै धेरै ठाउँका दर्शनार्थी तीर्थालु चाहिँ मालिकामा हुन्छ यो साउनको भदौको महिनामा हिटेर। अहिले त गाडी चलायमान हुन्छ।
होइन, आर्थिक गतिविधि चलायन बनाउन सकिन्छ नि त, होइन?
अनि बैजनाथ चार धाम मध्येका एक बैजनाथ, एक धाम बैजनाथ धाम हो। त्यो धाममा पनि हाम्रा धेरै यो सेती लोकमार्गैसँगै टाँसिएको थियो हाम्रो त्यो बैजनाथ धाम, बैजनाथ बाबाको धाम।
हजुर।
त्यसमा पनि हाम्रो चाहिँ धेरै चाहिँ पर्यटकहरू आउँछन् भन्ने मैले विश्वास राखेको छु र
अब 10वटा बुँदामा बसेर 5 वर्ष इमान्दारिताको साथ तपाईँले परिणाम दिने गरी काम गर्नुहुन्छ, होइन?
इमान्दारीसँग काम गर्छु। मैले कति काम गर्न सक्छु, हजुर हजुर, कति काम गर्न सक्छु र सक्दैन भन्दा पनि मैले इमान्दारीपूर्वक काम गर्ने हो।
उत्कृष्ट अक्षम बनाउनुहुन्छ नि तपाईँले अरू क्षेत्रभन्दा।
अछामी जनताको सेवामा दिनरात खट्ने हो। मेरो 5 वर्षमा मबाट कुनै पनि किसिमको मैले काम गर्न नसकेको कुरा त्यो आफ्नो ठाउँमा छ, देशकाल परिस्थिति अनुसार हुने कुरा हो। तर मबाट बेमानी हुँदैन, मबाट कसैसँग केही त दुई चार पैसाको हिना लेनदेन मैले अहिलेसम्म जीवनको मेरो यो उमेरसम्म मैले कसैलाई हात थापेर खानु परेको छैन। म आफ्नो चाहिँ स्वविवेक, आफ्नो मिहिनेत, आफ्नो पसिना बगाएर मैले त्यहाँ खान जानेको छु।
हजुर।
पसिना बगाएर मैले मिहिनेत गरेर मैले चाहिँ काम गर्छु। अहिलेसम्म म आफ्नो जीवनको यो मेरो 70 वर्षकालमा पनि म एकदम घरमा भएपछि म एकदम मिहिनेत गर्छु, काम गर्छु, बस्छु र सबै हाम्रो चाहिँ दाजुभाइहरू जो मेरा चाहिँ असममा क्षेत्र नम्बर 1 का 2 नम्बरका अछामका समग्रका दाजुभाइहरू पनि मेरो सिको गर्छन्। मैले त्यति काम घरमा बसेर त्यति काम गरेको देखेपछि अचम्मै मान्छन्।
ए
त्यहाँ घरमा मेरो बाडी छ, बगैँचा छ, सारा चिज हुर्काएको छु मैले।
हजुर।
त्यसैले मलाई अब यो मलाई केही पनि छैन। म विकास अछामका समग्रमा विकास, देशकाल परिस्थितिको राष्ट्रको चाहिँ आर्थिक विकास, देशको अर्थतन्त्र कस्तो छ त्यो त भोलिका दिन देखाउने कुरा हो।
आर्थिक विकास
तर पनि अछामलाई पक्षपात गर्न पाइँदैन। अझ अहिलेको बालेन सरकारले, बालेन हाम्रो आदरणीय नेता बालेन पनि अछाममा पुग्नु भएको छ।
बजेटका सन्दर्भमा कार्यक्रमका
उहाँको चाहिँ स्वकीय सचिव भूपदेव शाह जो अहिले 2 नम्बरको उम्मेदवार हुनुहुन्थ्यो, उहाँको घर पनि त्यही हो। उहाँले अछामलाई एकदम प्रायोरिटीमा राखेर अछामको विकासका लागि उहाँले हामीलाई सघाउनुपर्छ, हामीलाई सहयोग गर्नुपर्छ। अन्य कुराहरू हामीले अब हुँदै जान्छौँ, गर्दै जान्छौँ। अनि इमान्दारिता भन्ने कुरा सबभन्दा ठुलो हो।
हस्
मबाट इमान्दारीपूर्वक काम हुन्छ, मबाट कुनै किसिमको बेमानी हुँदैन। मबाट बेमानी भयो भने तपाईँले त्यति बेला मलाई भन्दा हुन्छ, म त्यस बेला म तपाईँलाई माफी माग्न म राजनीतिबाट सन्यास लिन चाहन्छु, मबाट बेमानी भयो भनेपछि।
हस्। यो एबीसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद, धन्यवाद यो विषयलाई।
हजुर, कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कांग्रेसका नवनिर्वाचित सांसद हुनुहुन्थ्यो अछाम 1बाट भरत कुमार स्वाँरजी। उहाँसँग विशेष गरी त्यो एउटा वामपन्थी किल्ला हो, सधैँ डाक्टर भीमरावले जितेको क्षेत्र हो, तर पनि उहाँले यसपटक भने भत्काउन सफल हुनुभएको छ र उहाँले त्यो चुनाव कसरी जित्नुभयो र विगतका निर्वाचन, यसपटकका निर्वाचन र सँगसँगै नेपाली कांग्रेस अब के कसरी आगामी राजनीतिमा अगाडि बढ्छ भनेर हामीले सोधी खोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।